हिजोका विद्रोही आजका बिचौलिया बनेपछि नेताहरूको दम्भ र कार्यकर्ताको निराशाले भत्काएको कम्युनिस्टको लाल किल्ला। डेट एक्सपायर भएका कम्युनिस्ट अनुहार विरुद्धको सफल विद्रोह। फागुन 21 को निर्वाचनले दशकौंदेखि जरा गाडेर बसेको कम्युनिस्ट आन्दोलनको जगलाई नराम्ररी हल्लाएको मात्रै छैन, जरैदेखि उखेल्ने चेतावनी दिएको छ। निर्वाचनको मत परिणामले जे तथ्य ओकलेको छ त्यो कुनै सामान्य चुनावी हार होइन। यो त नेपाली कम्युनिस्टहरूको इतिहासकै सबैभन्दा ठूलो, निर्मम र लज्जास्पद स्खलन हो। कुनै बेला झन्डै दुई तिहाई बहुमतको दम्बले सिंहदरबार थर्काउने, लाल किल्लाको गर्व गर्ने र अर्को 50 वर्ष देशमा राज गर्ने उद्घोष गर्ने कम्युनिस्ट पार्टीहरू आज आफ्नो अस्तित्वको रक्षाका लागि छटपटाइरहेका छन्। भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामलाई सूक्ष्म रूपमा हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूको पतनको चित्र कहाली लाग्दछ। प्रत्यक्षतर्फ नेकपा एमाले जस्तो सुदृढ संगठन भएको दावी गर्ने पार्टी जम्मा 9 सिटमा खुम्चिनु र समानुपातिकतर्फ जम्मा 14,55,885 मत ल्याएर तेस्रो स्थानमा धकेलिनुले एमाले अब पुरानो एमाले नभई महेश बस्नेत, सूर्य थापा जस्ताको नाच प्रस्तुत गर्ने थलोको जस्तो रूपमा प्रस्तुत भयो। यो भेलले परम्परागत राजनीतिको महललाई बालुवाको घर जस्तै ढलाइदिएको छ। 50 वर्ष सत्ताको केन्द्रमा रहेर स्वैर कल्पना गर्दै आज इतिहासको रक्षामा पुगेका कम्युनिस्ट पार्टीहरूको इतिहास र भविष्यबारे चर्चा गरौँ। 1. ऐतिहासिक विरासतको व्यापार र पतनको सुरुवात। 2015 सालको पहिलो आम निर्वाचनमा जम्मा 4 सिट जितेर संसदीय यात्रा थालेको कम्युनिस्ट आन्दोलनले नेपाली समाजमा एउटा लामो सङ्घर्षपूर्ण र कष्टकर बाटो तय गरेको थियो। पञ्चायतकालको भूमिगत सङ्घर्ष, जेल नेल र यातना सहेर हुर्किएको यो आन्दोलन 2048 साल यता आइपुग्दा आफूलाई बलियो प्रतिपक्षका रूपमा उभ्यायो। 2051 सालको लोकप्रिय अल्पमतको सरकार, 2064 को माओवादी वेब र 2074 सालको वाम गठबन्धनको ऐतिहासिक जनमतसम्म आइपुग्दा नेपाली कम्युनिस्टहरूले जनताको अगाध माया, रगत र पसिनाको लगानी पाएका थिए। पुष्पलालदेखि मदन भण्डारी हुँदै हजारौं शहीदको बलिदानको जगमा खडा भएको यो आन्दोलन आज किन तासको महल जस्तै ढल्यो? यसको सबैभन्दा तीखो उत्तर हो जनमतको चरम दुरुपयोग र वैचारिक टाटपल्टाई। हिजो जसको नाम भजाएर नेताहरू सत्ताको सिँढी चढे, आज तिनै सर्वहारा जनतालाई उनीहरूले बिर्सिए। जनताले दिएको त्यो अपार विश्वासलाई कम्युनिस्ट नेतृत्वले आफ्नो वीरता सम्झियो। जबसम्म आन्दोलन सडकमा थियो उनीहरू जनताका नेता थिए, तर जब उनीहरू सिंहदरबार पसे उनीहरू नवसामन्तमा रूपान्तरण भए। 2. दम्भ, सत्ता उन्माद र नातावाद। 2079 को निर्वाचनमा एमाले 28 लाख बढी लोकप्रिय मत पाएर संसदमा पहिलो दल बनेको थियो भने माओवादी केन्द्र र एकीकृत समाजवादीले झन्डै 15 लाखको हाराहारीमा मत पाएका थिए। तर जम्मा 3 वर्षको अन्तरालमा त्यो 50% जनमत कहाँ गयो? एकैचोटि झन्डै 14.5 लाख मतको पहिरो जानु चान्चुने कुरा होइन। त्यसैले के देखाउँछ भने कम्युनिस्ट पार्टीहरू जनभावना बुझ्न पूर्ण रूपमा असफल भए। सर्वहाराको नारा दिएर उदाएका नेताहरू जब दलाल पुँजीवादका संरक्षक बन्न थाले, झुपडीको राजनीति गर्नेहरू महलका कुटिल खेलाडीका रूपमा रूपान्तरण भए, तब जनता र कम्युनिस्ट पार्टीबीचको खाडल गहिरिँदै गयो। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा कम्युनिस्ट नेताहरूकै लगानी र माफियागिरी देखिनु नेपाली राजनीतिको सबैभन्दा कालो विडम्बना थियो। भ्रष्टहरूको संरक्षण गर्ने, नीतिगत भ्रष्टाचारमा लिप्त हुने र सत्ता स्वार्थका लागि रातारात सिद्धान्तलाई तिलाञ्जली दिने प्रवृत्तिले वाम विचारको हत्या गरिदियो। आजको युवा पुस्ताले कम्युनिस्ट नेताहरूको भाषणमा मार्क्सवाद, लेनिनवाद होइन, केवल सत्ता लिप्सा र पाखण्डवाद मात्रै देख्यो। गुटबन्दी, कुर्सीको लुचाचुँडी र आफ्नै सहयोद्धालाई सिद्ध्याउने खेलले उनीहरूको वैचारिक धरातललाई धमिराले झैँ खाइसकेको छ। 3. वैकल्पिक शक्तिको सुनामी र विद्रोही मतको सिफ्ट। हालै भएको निर्वाचन परिणामले के प्रमाणित गरेको छ भने नेपाली राजनीतिमा अब परम्परागत भोट बैंक भन्ने कुरै बाँकी छैन। रासोपाले ल्याएको सुनामी र बालेन शाह जस्ता शक्तिहरूको उभार कम्युनिस्टहरूको विद्रोही र परिवर्तनकारी छवि पूर्ण रूपमा खोसिदिएको छ। रासोपाले समानुपातिकतर्फ ल्याएको अपार मत र प्रत्यक्षतर्फको वर्चस्वले नेपाली समाजवादमा उकुस मुकुसलाई विस्फोट गरिदिएको छ।
कुनै समय कम्युनिस्ट पार्टीहरू परिवर्तन, विद्रोह र व्यवस्थापनका संवाहक मानिन्थे। युवाहरू रातो झण्डा बोक्न मरिहत्ते गर्थे, किनकि त्यहाँ आशा थियो, विद्रोह थियो। तर आज ती युवाहरूको कम्युनिस्ट पार्टीको नेतृत्वमा केवल भ्रष्टतन्त्र, ढिलासुस्ती र यथास्थितिवादको कुरूप अनुहार देखे। जब कम्युनिस्टहरू नै यथास्थितिवादमा सबैभन्दा ठुला पहरेदार बने, उनीहरूको कार्यशैली पुराना राजा महाराजा वा कङ्ग्रेसको भन्दा रत्तीभर फरक भएन, तब जनताले विद्रोहको नयाँ हतियार खोजे। यो नतिजा कम्युनिस्ट विचारमाथिको हार भन्दा पनि कम्युनिस्ट आवरणमा भइरहेको राजनैतिक पाखण्डमाथिको कडा र निर्मम प्रहार थियो। 4. कङ्ग्रेसको ऐतिहासिक कमजोरी र वामपन्थी शून्यता। यसपटकको निर्वाचनमा नेपाली कङ्ग्रेसको उपस्थिति 2048 साल यताकै सबैभन्दा कमजोर भएको छ। तर कङ्ग्रेसको हार र कम्युनिस्टको हारमा तात्विक भिन्नता छ। कङ्ग्रेस एउटा उदारवादी मध्यमार्गी पार्टी हो, जसको भोट घटबढ हुनुलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा लिन सकिन्छ। तर कम्युनिस्ट पार्टीहरू जसले आफूलाई क्याडर बेस्ड सङ्गठन मान्छ, जसको टोल टोल र गाउँ गाउँमा सेल कमिटीहरू छन्, जस्तो पार्टीको जनमत 50% स्वाहा हुनु भनेको सङ्गठनात्मक संरचना नै भत्किनु हो। यसले गाउँ तहका इमान्दार कार्यकर्ता र माथिल्लो तहका भ्रष्ट नेता बीचको सम्बन्ध विच्छेदलाई सङ्केत गर्छ। जनता मात्रै होइनन्, अब तिनकै कार्यकर्ताले पनि नेताहरूलाई पत्याउन छाडिसकेका छन्। 5. जनमतमा गएको पहिरो। यो जनमतको पहिरोलाई हल्का रूपमा लिनु कम्युनिस्टहरूका लागि अर्को ऐतिहासिक भूल हो। यदि अर्को निर्वाचनसम्ममा जनमतलाई पूर्ति गर्न सकिएन वा नयाँ सिराबाट पार्टीको पुनर्संरचना गरिएन भने नेपालमा कम्युनिस्ट आन्दोलन डायनासोर झैँ विलुप्त हुने दुई मत छैन। यो 14 लाख समानुपातिक मतको पहिरो तल्लो तहका कमिटीहरू, जनवर्गीय सङ्गठनहरू र कार्यकर्ता पङ्क्तिमा छाएको चरम निराशाको मापन पनि हो। हिजो गाउँ गाउँमा सङ्गठनको जालो बुनेका यी पार्टीहरू आज सहरिया युवा, गाउँले किसान दुवैबाट तिरस्कृत भएका छन्। कम्युनिस्ट पार्टीले अब हामीले गणतन्त्र ल्यायौँ वा हामीले व्यवस्था फेर्यौँ भन्ने पुरानो टेप रेकर्ड बजाएर मात्रै जनताको मत पाउन सक्ने अवस्था रहेको छैन। 6. रूपान्तरणको अन्तिम अवसर। कम्युनिस्ट नेतृत्व अझै पनि यो हारलाई प्राविधिक त्रुटि, जनताले नबुझेको वा विदेशी षड्यन्त्र भनेर पन्छिन खोज्यो भने त्यो उनीहरूको राजनैतिक चिहान खन्ने अन्तिम गल्ती हुनेछ। अब टाल्टुले सुधार, देखावटी आत्मआलोचना वा नेतृत्व परिवर्तनको नाटकले मात्रै पुग्दैन। वैचारिक, साङ्गठनिक र नैतिक तहमा निर्मम शल्यक्रिया नै आवश्यक छ। 70 नागेका पटक पटक परीक्षण भएर असफल सिद्ध भइसकेका अनुहारले अब 21औं शताब्दीको प्रविधि मैत्री र परिणाममुखी युवा पुस्ताको नेतृत्व गर्न सक्दैन, त्यो प्रष्टै छ। यो निर्वाचन नेपाली कम्युनिस्ट आन्दोलनका लागि एउटा कडा वेक अप कल हो। प्रत्यक्षतर्फ एमाले लज्जास्पद रूपमा 9 सिट र खस्किएको मतले नेताहरूको असक्षमता झल्काउँछ। समयमै चेतेर सत्ता उन्मादलाई त्यागेर र जनभावको कदर गर्दै आफूलाई रूपान्तरण गर्न सकेनन् भने अबको इतिहासले नेपाली कम्युनिस्टलाई सङ्ग्रहालयको शोभा बनाइदिनेछ। अब यो भत्किएको लालकिल्ला र उडेको रातो रङमा बसेर राजनीति गर्नेहरूले बुझ्नुपर्छ कि अदालतभन्दा ठुलो कुनै न्यायालय छैन र अकर्मण्यता विरुद्ध जनताले गर्ने फैसला जहिल्यै पनि निर्मम बन्छ।